सबैलाई नमस्कार। म टीकाराम भट्टराई, धुर्मुस सुन्तली फाउन्डेसनको कानुनी सल्लाहकार। तपाईहरू सबैलाई सर्वविदितै छ, नेपालमा पहिलो पटक चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न गइरहेको छ। यो क्रिकेट रङ्गशालाले सिँगै नेपाललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा गौतम बुद्धको नाम सहित नेपाललाई परिचित गराउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसको कानुनी पक्षको बारेमा मैले सहयोग गरिरहेको छु। यो आयोजना प्रचलित नेपाल कानुन बमोजिम दर्ता भएको धुर्मुस सुन्तली फाउन्डेसनको अधीनमा निर्माण सञ्चालन हुन गइरहेको छ। यसका लागि भरतपुर महानगरपालिकासँग कानुन बमोजिमको सम्झौता गरिसकिएको छ। भरतपुर महानगरपालिकासँग गरिएको सम्झौता बमोजिम नै बन्नुपर्ने विभिन्न पूर्वाधारहरूको काम अहिले सुरुवात भइसकेको छ। कानुनी रूपमा यो आयोजना हेर्दाखेरि धुर्मुस सुन्तली फाउन्डेसन संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको एउटा कानुनी संस्था हो। त्यो संस्थाको अधीनमा रहेर एउटा धुर्मुस सुन्तली फाउन्डेसन निर्माण आयोजना नियमावली बनाइएको छ। त्यो नियमावलीले यो निर्माण कार्य कसरी सञ्चालन हुन्छ, यसको आय स्रोत कसरी जुट्छ, यसको खर्च प्रणाली कस्तो हुन्छ, यसको लेखा प्रणाली कस्तो हुन्छ, यसको पारदर्शिता कस्तो हुन्छ भन्ने सबै कुराहरू त्यो नियमावलीमा व्यवस्था गरिएको छ। साथसाथै भरतपुर महानगरपालिकाको तर्फबाट यही प्रयोजनको लागि भरतपुर महानगरपालिकाका मेयरज्यूको संयोजकत्वमा अलग्गै निर्देशक समिति समेत बनेको छ। त्यो निर्देशक समिति र धुर्मुस सुन्तली फाउन्डेसनले गठन गरेको यो मूल निर्माण आयोजना समिति र त्यस अन्तर्गतका खेलकुद समिति, प्राविधिक समिति, खरिद समिति, निर्माण समिति, प्रचार प्रसार समितिहरूको समग्र संयोजनमा यसका काम कारबाहीहरू सम्पन्न हुनेछन्। यो आयोजनाको प्रथम यो नक्साङ्कन तयार भइसकेको पछि प्रत्येक 4-4 महिनामा यो आयोजनाको प्रगतिको बारेमा सर्वसाधारण समक्ष त्यसको सूचना सम्प्रेषण गरिनेछ। त्यो प्रयोजनका लागि अलग्गै प्रचार प्रसार समितिको समेत गठन गरिएको छ। यो आयोजनामा गर्ने सम्पूर्ण खर्चहरू पारदर्शी हुनेछन्। कुन स्रोतबाट खर्च उठेको छ, कुन शीर्षकमा कति खर्च भएको छ भन्ने कुरा आम जनताले तोकिएको समयभित्र आवधिक रूपमा अडिट गर्न सक्नेछन्। लेखाको भाषामा हामी त्यसलाई सोसल अडिट अथवा सामाजिक लेखा परीक्षण भनेर पनि भन्न सक्छौँ। आयोजनामा उठेको खर्च र त्यसमा भएको खर्चका शीर्षकहरूको बारेमा आम जनताले पारदर्शी ढङ्गले हेर्न सक्ने गरी, आवश्यक लागेका सुझावहरू दिन सक्ने गरी त्यस्ता कानुनी संयन्त्रहरू निर्माण गरिएको छ। त्यसैले यो आयोजनामा सहयोग गर्नका लागि, यो आयोजनामा शुभेच्छा सद्भाव व्यक्त गर्नका लागि कानुनी रूपमा राष्ट्रिय कानुन अथवा हामी आफैले बनाएको कानुन, कुनै कानुनहरू पनि बाधक छैनन्। यो एकदमै पारदर्शी छ र प्रभावकारी छ। यसमा कुनै पनि अनियमितताको गुन्जाइस रहन सक्ने ठाउँहरू हामीले त्यहाँ राखेका छैनौँ। कुनै पनि अनियमितताको आशंका लागेमा आम जनताहरू सिधै आएर आयोजना कार्यालय समक्ष गुनासाहरू आफ्ना टिपाउन सक्नुहुनेछ। त्यसको तत्काल सम्बोधन हुने संयन्त्रहरू पनि हामीले निर्माण गरेका छौँ। यसर्थ यो आयोजनालाई हर तरहले सम्पन्न गर्नका लागि र कानुनी रूपमा पनि यो आयोजना चाहिँ एकदमै विधि प्रक्रिया पुरा गरेर नै बनेको छ र विधि प्रक्रिया अनुसार नै भविष्यमा चल्नेछ भन्ने यहाँहरू सबैलाई म त्यो विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।